यो के भयो तिमीलाई? बाबु, मेरो छोरा, मेरो मुटुको ढिक्रा, यो के भयो तिमीलाई? बाबु उठ्न, बाबु, बाबु उठ्न, बाबु उठ्न, बोल।
राम, राम, ए राम, मलाई सुन राम, मलाई सुन। तिमी किन मलाई नसुने झैँ गर्दैछौ राम?
को हो तिमी?
म राम, म।
त्यस्तो बाबु, त्यस्तो खानु चाहिँ हुँदैन है, त्यस्तो गलत सङ्गतमा लाग्नु चाहिँ हुँदैन। बरु बाबु सुन्न, आज तेरो आन्टीहरूसँग म साँझ पख बगरकोट जाने प्लान छ, खाना पो बनाउन भ्याएन हौ। आज मेरो बाबुले खाना अनलाइन अर्डर गरेर खानु होस्, यो त यो अनलाइन अर्डर गरेर खानु होस्। यो पनि मेरो बाबुले यो पनि जे मन लाग्छ त्यही अर्डर गरेर खान्छ ल मेरो बाबुले। मलाई आउन हल्का अबेर होला, मलाई नकुरी नसुत्नुहोस्। मेरो बाबु त्यहाँ नि छ नि, गएँ ल मैले।
मेरो सङ्गतले गर्दा राम कुलतमा फसेर बर्बाद भयो।
आउनुहोस् हेरौँ युवा सञ्जालको प्रस्तुति सडक नाटक नउदाएको तारा।
होइन तपाईँको त्यो जहिले तहिले यही हो तपाईँको घर आउने टाइम?
अब कहिलेकाहीँ घर आउँदा आउँदा ढिलो भइहाल्छ त।
होइन कस्तो चाहिँ कहिलेकाहीँको कुरा हो यो तपाईँको? जहिले तहिले त्यो ढिलो ढिलो आएको छ।
म अफिस सकेर टिएलओको मिटिङ गएको थिएँ, त्यही भएर ढिलो भयो।
यो टिएलओको मिटिङ चाहिँ के साह्रोको हुन्छ? जहिले तहिले त्यही टिएलओको मिटिङ हुन्छ?
अब जहिले तहिले भएको पनि छैन नि, कहिलेकाहीँ पो हुन्छ त।
कहिलेकाहीँ हुन्छ भने तपाईँ चाहिँ जहिले तहिले किन जानुभएको छ?
अब धेरै हल्ला नगर्नु न, यहाँ छोरा पढ्दैछ, डिस्टर्ब हुन्छ। कमसेकम आमा भएपछि यति कुरा त बुझ्नुपर्छ नि।
होइन मैले गलत चाहिँ के भन्दैछु? मैले गलत के भन्दैछु?
होइन के भन्ने मैले?
आज छोराकै अगाडि भन्नु, अझ के भन्ने मैले? होइन यसरी कहिलेसम्म पुग्छ तपाईँलाई? कहिलेसम्म पुग्छ?
यी पुगिरहेछ त। अब यो नि 11-12 पढ्ने भइसक्यो। अब तिमीहरूले अहिलेसम्म राम्रो खाइराखेको छौ कि राम्रो पनि लगाइराखेको छौ। अब तिमीलाई मैले खाना लाउन कमी हुन दिएको छैन, किन चिन्ता गर्छौ र त्यसै?
होइन खाना लाउन पुगेर मात्रै हुन्छ? खाना लाउन पुगेर मात्रै हुन्छ? उहाँ दुनियाँले देश विदेश घुमेर आइसक्यो, दुनियाँले आफ्नो श्रीमतीलाई के के किनिदिइसक्यो, दुनियाँले के के जोडिसक्यो, त्यही खाना लाउन पुग्छ मात्रै बस्छ।
अब तिमीले नि धेरै सुन्ने होइन नि त दुनियाँको। अब दुनियाँ पृथ्वी छोडेर मङ्गल ग्रह जाने भन्दैछ, अब तँ नि जान्छस् त?
अँ हो, मङ्गल ग्रह जान्छु कि मङ्गलेसँग जान्छु त्यो त मलाई पो थाहा छ, याद राखिराख।
ए होसको दबाई खाए, मैले भनिदिएको छु, आफ्नो धरातल नबिर्सिनु। फेरि फेरि भन्नु पर्यो भने एकदम नराम्रो हुन्छ फेरि।
होइन कसले के के बिर्सेको त्यो त मलाई पो थाहा छ। घर परिवारको दायित्व बिर्सेर समाजसेवा समाजसेवा भन्दै सत्य हरिश्चन्द्र बन्दै लखर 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 हिँड्नेलाई के थाहा? मलाई पो थाहा छ।
बाबा, मम्मी, एकछिन चुप लाग्नुहोस् न, म यहाँ पढ्दैछु भनेको कस्तो हो?
त्यहाँ भनिदिएको छु, मैले उता कुरा चलाइसकेको छु, अरू कुरा म जान्दिनँ, फेरि दोहोऱ्याउनु नपरोस्।
चुप लाग। होइन कति चाहिँ गनगन गरेको यार, एक दिन होइन दुई दिन होइन, gun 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 gun, मलाई त कस्तो वाक्कै लागिसक्यो यार।
कसलाई रिस देखाएको?
ल छोरा तँ आफै भन् न, अब म के गरौँ?
ए बाबा मम्मी, यो तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ? खोइ म त केही बुझ्नै सकिरहेको छुइनँ। अनि
अरू त के हुनु नि, उता तेरो फुपूले युकेको आइडी खोजिदिएको छु भन्दै हुँदैछ। सुरुमा तेरो बाउ जान मिल्छ अरे, अनि मलाई पनि लान मिल्छ अरे, केही वर्षपछि त तँलाई पनि लान मिल्छ अरे। सोच त, उता गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ।
ए कस्तो हुन्छ होइन, तँलाई चाहिँ त्यहाँ जोगमुनि गए जस्तो लाग्छ क्या हो? कहाँबाट किन्छस् आइडी, कहाँबाट ल्याउँछस् हौ त्यत्रो पैसा?
होइन तपाईँले सिकाइराख्नुपर्छ, तपाईँको नाथे नेपालको 20-25 हजारको जागिरले पुग्नु पनि पर्यो नि। आइडीलाई करिब करिब 50-60 लाख जति चाहिन्छ अरे, त्यति त कमाएको होला हौ नि, ठियालो ठियालो गर्दै हिँड्छौ।
बाफ्रे 50-60 लाख होइन, त्यत्रो हुँदी पैसा चाहिँ कहाँबाट ल्याउनु मैले?
त्यो गाउँको गैरी खेतको के काम, त्यही बेच्ने भइगयो त।
अब बाआमाको चिन्यो भनेकै त्यो गाउँको खेत छ, कहाँबाट बेच्ने होला र मैले त्यो खेत?
उसो भए यही घर बेचिदिउँ, कम्तीमा पनि 80-90 लाख त कसो नहोला, बरु कमाइ छ भने योभन्दा ठुलो घर बनाएर बस्नुपर्छ।
बेच्छेस् यो घर? होइन, यो घर तेरो बाउले बनाइदिएको हो कि तैँले दाइजोमा ल्याएर आएको हो बेच्नुलाई?
होइन धेरै नबोल है, आफू त फेरि पुग्नु पनि सक्दिनँ।
कुरा गर्छ यार।
अझै पनि भनेको मानेन भने मलाई डिभोर्स चाहियो, बुझ्यौ? आखिर आधा सम्पत्ति मेरै नाममा आउँछ क्यारे? कि यहाँको जागिर छोड अनि विदेश जाऊ, कि हामीलाई छोड, अरू कुरा म जान्दिनँ। फेरि फेरि दोहोऱ्याउनु नपरोस्। भोलिसम्म मलाई डिसिजन चाहियो, अरू कुरा म जान्दिनँ। याद राखिराख, तिम्रो हच्चक भाँच्छु म।
हेलो, घरमा रामको बाबाको एक चल्दैन, कि त नेपालको जागिर छाड्न पर्यो अनि विदेश जानु पर्यो, कि त श्रीमती र छोरालाई नै छाड्न पर्यो। अन्त्यमा विवश भएर रामको बाबा परदेश हुनुपर्छ। रामको बाबा एक असल व्यक्ति हुनुहुन्थ्यो। श्रीमान सिधा भएको कारणले गर्दा अनि श्रीमती चाहिँ विदेशी जीवनशैलीको प्रभावमा परेको कारणले गर्दा आज रामको बाबा देशमै बसी केही गर्छु, बरु साधारण जिन्दगी जिउँछु भन्ने मान्छे घर परिवार देश त्यागेर विदेशी हुनु परेको छ, विदेशी भूमिमा पसिना बगाउनु परेको छ। यसरी दिनहुँ जसोको घरको झगडाको कारणले गर्दा राम एक्लो हुँदै जान्छ अनि एक्लोपनको शिकार बन्न पुग्छ र गलत सङ्गतमा फस्न पुग्छ। आउनुहोस् हेरौँ राम कसरी गलत सङ्गतमा फस्न पुग्दो रहेछ त।
भन के भयो आज राम जुक्सलाई यार? जुक्स त पुरै देवदास पारामा बसिरहेछ त हौ।
ए साथी कतिखेर आयो यार? होइन साथी यार, यत्तिकै शीतल तापेर बसिरहेको नि।
ए केही होइन रे क्या फेरि, म त फेरि जुक्स होस परिदिन्छु नि फेरि यार। यसो जुक्सको चिक्ना थुसेर त पुरै सूर्य लाग्छ छ नि यार।
ए साथी त्यस्तो के होइन हौ, त्यस्तो के लागेको तिमीलाई? होइन होइन
अनि के त यार जुक्स के क्या घरबाटै उडेर वनवास भयो जस्तो क्या।
साथी यार, कति ल्याङ ल्याङ गरिरहेको यार। देख यहाँ मान्छेलाई तनाव भएर कस्तो भइरहेछ।
एमएमए जुक्सलाई तनाव भयो अरे क्या फेरि, जुक्सलाई चिक्सले धोका दियो कि क्या हो?
के को चिक्स हौ अनि के को धोका? आफ्नो यहाँ पढाइ बिग्रेर क्या टेन्सन भइरहेछ मलाई।
एमएमए जुक्स त के को देवदास, जुक्स त के को वनवास, जुक्स त पुरै वनदास रहेछ नि त।
अनि हो साथी हेर न, घर सरेदेखि पढ्नै मन लाग्न छोड्यो यार।
पढ्छु भन, ध्यानै जाँदैन। यसपालि त इक्जाम पनि बिग्रे लाग्छ छौ साथी, के गर्नु?
एमएमए जुक्सले तनावको पहाडै बोकेर छ नि त यार। तनाव लिनुहुन्न क्या साथी, तनाव लिनुहुन्न।
अरे तनाव त लिनुहुन्न नि साथी, तर कसरी नलिनु यार?
एमएमए जुक्सले फेरि गफ दियो क्या। यहाँ तिम्रो जुक्सलाई हेर त, तिम्रोभन्दा क्या बढी तनाव छ मलाई। त्यही म कस्तो चिल छु हेर न यार।
ल साथी, के गफ दिएको तिमीले फेरि? होइन, मेरो भन्दा बढी तनाव चाहिँ कस्तो होला हौ तिम्रो?
एमएमए जुक्सले फेरि उसको तनाव बढी भन्दैछ क्या। जुक्स तिम्रो तनाव कति हो यार? जुक्स कति चाहिँ हो क्या तिम्रो तनाव? जुक्स तिम्रो तनाव त यति हो यार। तिम्रो त नाम सँगसँगै गाँठ निकालेको छ क्या बाउले, गाँठ। अनि तिमी धनी बाउको एक्लो छोरो यार। तिमीलाई पढ्न खान लाउन के को चिन्ता छ यार जुक्स? जुक्स तनाव त मेरो छ जुक्स, मेरो। ब्याङ्कले घरको निलामी, बाबुआमाको डिभोर्स, बुढो राति सेन्टरमा टुच्च टुच्च लगाएर ढलिरहेको हुन्छ यार। आफ्नो घरको चुलोमा आगो बाल्दा मैले जुगाड गर्नुपर्छ जुक्स, जुगाड।
ल साथी यार, तिम्रो पनि आफ्नै खालको तनाव रहेछ नि यार। तर हेर न, तनाव भनेको त आखिर तनावै हो नि, तिम्रो होस् या मेरो, तनाव ठुलो होस् या सानो, यस्तै रहेछ यार।
ए जे होस् मेरो जुक्सले कुरा चाहिँ एवान बुझ्छ क्या। तिम्रो पनि तनावको म एक खतरा हल खोज्छु ल, एकछिन पर्ख ल।
के रे साथी?
पर्फेक्ट perfect solution Jukes, perfect solution.
के पर्फेक्ट साथी? ए कस्तो सोल्युसन भन न।
ए जुक्स मैले दिएको तिम्रो तनाव कम गर्ने एक मात्र उपाय छ यार। त्यो उपाय अप्नाएर हेर त म अहिले कस्तो चिल छु हेर त। तिमी त्यो उपाय अप्नाउन तयार छौ त जुक्स?
ल साथी यार, यो तनावदेखि म दिक्क लागिसक्यो यार। बरु यो तनाव कम गर्ने केही उपाय छ भने भन न यार।
जुक्स यताउता हेर ल, कोही छैन कि फेरि भयो भने ल्याङ हुन्छ क्या हामीलाई।
ल छैन छैन साथी, तिमी डराइराखेको।
भएन मजाले हेर है जुक्स, मजाले हेर है, मजाले हेर। म निकाल्छु ल तिम्रो तनाव कम गर्ने। यो ल्याउ।
अरे साथी, यत्रो टाइम लगाएर चुरोट दिएको, यसले कसरी तनाव कम हुन्छ फेरि?
एमएमए जुक्सलाई जेमा पनि उताउँछ क्या फेरि। जुक्स यो हेर्दा मात्र चुरोट हो क्या जुक्स, तर यहाँभित्र हेर त दबाई छ जुक्स, दबाई।
दबाई? अनि यो दबाईको नाम के हो नि साथी?
ए जुक्स, जुक्सलाई जोइन भन्छ साथी, जोइन।
जोइन?
यस जुक्स, एक पटकले जोइन त पुरै दिन चैनै चैन जुक्स, चैनै चैन।
ल साथी, यसले तनाव कम हुन्छ भने त म पनि एकचोटि ट्राई गरी हेर्नु पर्यो साथी।
यहाँ होइन यार जुक्स, यहाँ रड्स हुन्छ कि मान्छेले हेरिरहेको हुन्छ क्या हामीलाई कता कतादेखि। तिमी घर गएर ट्राई गर ल।
साथी, म पनि यहाँ कहाँ ट्राई गर्छु त, म नि घर गएर एकचोटि ट्राई गर्नु पर्यो ल।
ल जुक्स यो पनि लग, तिमीलाई त्यसले पुगेन भने यसको पनि डोज हान।
ल साथी, अहिले चाहिँ छुटौँ न त है।
ल जुक्स रक सानिदिउँ ल।
ल।
ल जुक्स ल फेरि ल। यस अझै एउटा नयाँ कस्टमर त हो यार मैले।
ओइ ट्यापे ट्यापे, फेरि कसलाई फसाउँदैछस्? के जाल बुन्दैछस्?
फेरि कहाँबाट आएर दशहरी मलाई ल्याङ गर्नलाई क्या।
आफू त बिग्रिस बिग्रिस, त्यो सोझो रामलाई पनि बिगार्ने भइस्।
तँ चाहिँ सप्रेर के खुत्या छस्? के खुत्या छस्? मेरो काममा बाधा नबनाइ भन्दा छु मलाई फेरि।
तेरो काममा बाधा बन्ने म को? कानुन छ, कानुनको हात लामो छ, त्यो त तँलाई थाहा छँदैछ नि।
खोइ हेर त जति लामो भए पनि मलाई अहिलेसम्म छुन सकेको छैन क्यारे।
तँलाई छुने मात्रै पनि कहाँ हो र? तँलाई त पक्रेर कोच्ने हो त्यो खोरमा, बुझिस्? त्यो त तँलाई थाहा छँदैछ नि।
तँ नि हेर्दै जा न, हेर्दै जा, कहिलेसम्म चाहिँ कोच्दो रहेछ क्या मलाई।
अहिलेसम्म खोज्छ, स्वतन्त्र मेयर आउनु भएको छ, तिमीहरू विरुद्ध नारा उठाउनु भएको छ, बेलैमा सुध्री या त होसको दबाई खा।
कसैले केही नाप्न सक्दैन, मेरो केही नाप्न सक्दैन। बोलेरै सुध्रिनु भए प्रत्येकको घर घरमा राति प्रवचन हुन्छ। खोइ त सुध्रे हेर त, खोइ सुध्रे।
बोलेरै सुधार्छु पनि त भन्नुभएको होइन होला नि। यो त तिमीहरू विरुद्ध चलाएको खबरदारी अभियान हो, तिमीहरूबाट बच्न र बचाउनको लागि।
ए चिस यति टियालोले दुःख दिन्छ क्या मलाई क्याले पाराले। यो दशहरी आएर फेरि मलाई स्वतन्त्र मेयरको धम्की दिइरहेछ यार। या त म ठोकिदिन्छु आज।
ठोक्ने, कुट्ने, लुट्ने दिनहरू गए, अराजकता मच्याउने दिनहरू गए। यस्तो गर्छु भनेर सोच्दै नसोच, बुझिस्?
ए चिसो त कस्तो मेरो दिमाग तताइसक्यो। म्याचिस त हेर्नु खोल्दैछिस्।
आया आया आया,
म्याचिस फेरि अर्कोचोटि न्यु खोजिस् भने दसैँ खान्छस्, बुझिस्? तेरो म रामपुरीले भेलपुरी निकालिदिन्छु, याद गर।
कस्तो कस्तो जमाना आयो यार, सम्झाउँदा पनि उल्टै खाइन्छ, नसम्झाम भन्यो भने आफ्नै गाउँको मान्छेहरू बिग्रिन्छ।
र यसरी राम गलत सङ्गतमा फस्दै जान्छ, या भनौँ कुलतको बाटोतर्फ अघि बढ्दै जान्छ। रामको बाबा रामलाई न त उसको बाबासँग टाढा हुनु थियो, न त आमासँग नै टाढा हुनु थियो। रामको बाबालाई विदेश पठाउने चक्करमा घर जग्गा बेच्नु पर्यो, घर जग्गा बेचिसकेपछि सहर छाड्नु पर्यो, त्यसपछि नयाँ सहर, नयाँ ठाउँ, नयाँ समाज अनि नयाँ नयाँ साथीहरू। फरक त पर्छ, पर्छ नि है। विदेश गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ भनेर भन्नुभएको थियो रामको आमाले। आउनुहोस्, विदेश गएपछि जिन्दगी कस्तो हुँदो रहेछ त त्यो हेरौँ।
तिमीहरू निस्केको? ए को को? म पनि निस्किन लागेँ, जान्दै गर नि त तिमीहरू। Okay, see you there. ल राखेँ ल। ओइ बाबु, भन त खाडी पनि डल्न थालिस् त, सन्चो छैन कि कसो तँलाई? जे होस्, मेरो बाबु पढाउन दास छ, बिहान बेलुका दिन रात खान पानी केही नभनी पढ्छ मेरो बाबु नि है। ए हल्का ज्वरो आए आए त जस्तो त रहेछ मेरो बाबुलाई, यदि त मेरो बाबुले पचाइहाल्छ नि है। हन कि त हल्ला पनि सुन्दैछु कि तैँले पनि खान पो थालिस् हौ? त्यस्तो बाबु, त्यस्तो खानु चाहिँ हुँदैन है, त्यस्तो गलत सङ्गतमा लाग्नु चाहिँ हुँदैन। बरु बाबु सुन्न, आज तेरो आन्टीहरूसँग म साँझ पख बगरकोट जाने प्लान छ, खाना पो बनाउन भ्याएन हौ। आज मेरो बाबुले खाना अनलाइन अर्डर गरेर खानु होस्, लियो त यो अनलाइन अर्डर गरेर खानु होस्। यो पनि लियो, मेरो बाबुले यो पनि लियो, जे मन लाग्छ त्यही अर्डर गरेर खान्छ ल मेरो बाबुले। मलाई आउन हल्का अबेर होला, मलाई नकुरिकन सुत्नुहोस्। मेरो बाबु ज्ञानी छ नि, गएँ ल म अहिले।
त अड्डामा भेटे हुन्थ्यो कि, तर हेर न यार, हेर न जुक्स, आज त मालकिने गाँठै छैन क्या।
के तर हौ फेरि? अम्बो गाँठको चिन्ता नगर न के, गाँठ सबै छ के मसँग, तिमी माल लिएर आउनु हौ।
एमएमए हो जुक्स। ए ल जुक्स, आज रक्स गर्नुपर्छ जुक्स, रक्स।
ल साथी रक्स गर्नुपर्छ कि, अनि जङ्सनतिर होइन त?
ए जुक्स जक्सनमा भेट्ने यार। ल जुक्स।
ल साथी म फाँडी हानेर आएँ नि त। ल ल ल जुक्स ल राखिदिएँ ल ल ल।
ए जुक्स भइहाल्छ कि, तिमी गाँठ लिएर आऊ ल, म माल रेडी पारिदिन्छु। ल जुक्स ल, म लागेँ अहिले ल।
राम, राम, ए राम, मलाई सुन राम, मलाई सुन। तिमी किन मलाई नसुनी झैँ गर्दैछौ राम?
को हो तिमी?
म राम, म
को म?
नि राम, म
को म?
तिमी राम, तिमी।
ए घरि म घरि तिमी, घरि म घरि तिमी, आखिर तिमी को हो?
तिमी यो के गरिरहेको छौ राम?
को भनेर सोद्धा आफ्नो नाम पनि नभन्नेलाई म के गर्दैछु भनेर किन भन्नु?
राम, मैले सोधिरहेको होइन नि, मैले त भनिरहेको छु।
तिमीले जे भने पनि मलाई के फरक पर्छ?
फरक पर्छ नि राम, पर्छ, धेरै फरक पर्छ। पहिला तिमी मेरो कुरा त सुन।
म पनि अघिदेखि तिम्रै कुरा त सुनिरहेको छु।
हो, मलाई थाहा छ कि तिमी बाठो छौ भनेर,
तिमीलाई कसरी थाहा छ कि म बाटो छु भनेर?
किनकि तिमी स्वयं म हौ।
म कसरी तिमी हुन सक्छु?
मलाई यो पनि थाहा छ कि तिमी यो मान्न सक्दैनौ भनेर
के
कि म तिमी हुँ।
यो कदापि हुन सक्दैन।
हो, यो हुन सक्दैन, किनकि तिमी त्यो राम होइनौ जो हुने गर्दथ्यौ राम।
यो के भन्दैछौ? म केही बुझ्नै सकिरहेको छैन।
सोच त, राम जो एक समय स्कुलको असल विद्यार्थी हुने गर्दथ्यो। ऊ पढाइ, खेलकुद, साहित्य आदि अन्य कुरामा पनि अब्बल नै थियो। उसको स्कुलमा मात्रै नभएर सानै उमेरदेखि गाउँका अग्रजहरूसँग उठबस हुने गर्दथ्यो। अझ 10 कक्षा पढ्दा पढ्दै युवा के तिमी त्यो राम हौ?
के तिमी त्यो राम हौ?
समाजमा असल युवाको नाम लिँदाखेरि रामकै नाम लिने गर्दथ्यो। के साँच्चै नै तिमी त्यो राम हौ?
के साँच्चै नै तिमी त्यो राम हौ?
के साँच्चै नै तिमी त्यो राम हौ? ल, यो सब तिमीलाई कसरी थाहा छ? यो त मेरो अतीत थियो।
राम राम राम, मैले तिमीलाई अघिदेखि भनिरहेको छु कि तिमी स्वयं म हौ र म स्वयं तिमी, यानि कि म तिम्रो सकारात्मक पक्ष हुँ। राम, हामी त यस्तो थिएनौ नि, तिमी त यस्तो थिएनौ नि राम। हामी त असल हुने गर्दथ्यौ राम, तिमी त असल हुने गर्दथ्यौ नि राम। तिमीले आफ्नो बाटो भुल्नु हुँदैन नि राम। तिमी असल हुनुपर्छ राम।
ओइ राम, कोसँग कुरा गरेको?
ल साथी, तिमी बल्ल पो आयौ।
साथी, राम, तिमी यसलाई साथी भन्छौ? यसको सङ्गतले तिमी एक दिन बर्बाद हुनेछौ राम, बर्बाद।
बर्बाद! म तँलाई बर्बाद बनाउँछु रे, बर्बाद! बरु तँलाई बर्बाद हुनुबाट कसरी बचाए आज यसलाई भन्दै।
मैले के भन्ने?
अझ के भन्ने? तँलाई पढ्न अप्ठ्यारो भएको बेला, तँलाई एक्लो पढ्ने जगडेर राखेको बेला, तँलाई तनावले बर्बादै पार्न लागेको बेला त्यो औषधि खाने उपाय कसले दियो? जुन औषधि खाएपछि तेरो तनाव कम भयो, तँलाई पढ्न सजिलो भयो, हो कि होइन?
हो हो हो।
होइन राम, होइन, यसले तिमीलाई फसाइरहेको छ राम। यसले तिमीलाई दुर्व्यसनमा फसाइसक्यो राम। यसले तिमीलाई चुरोट खान सिकायो, चुरोटको लत लागेपछि गाँजा खान सिकायो, अझ त्यति मात्र नभएर ट्याब्लेट र सिरिन्जधारी हन्न सिकाउन भ्याइसक्यो राम। हेर्दै जाऊ राम, यसले छिटै तिमीलाई ड्रग्सको नसामा पनि फसाउने योजना बनाइसकेको छ राम।
राम राम राम, यसले तँलाई गलत कुरामा अल्झाइरहेछ। तँलाई याद छ नि, तेरो आत्मसन्तुष्टिको कारण, तेरो एक्लोपन दूर हुनुको कारण त्यही औषधि थियो, हो कि होइन?
हो हो हो।
यदि हो भने राम, किताबमा राखेको औषधि किन उबारिराखेको छस्? छिटो प्रयोग गर, नत्र तेरो तनाव बढेर जान्छ, तेरो एक्लोपन फेरि आउँछ। त्यसैले राम, छिटो प्रयोग गर, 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 छिटो प्रयोग गर।
छिटो प्रयोग गर, छिटो प्रयोग गर, छिटो प्रयोग गर, तपाईँहरूले देखिहाल्नुभयो राम कसरी गलत सङ्गतमा फस्दो रहेछ त, या भनौँ कसरी कुलतमा फस्दो रहेछ त। अघि मैले तपाईँलाई भनेको थिएँ विदेश जाँदा जिन्दगी कस्तो हुन्छ भनेर। रामको आमाले सोच त छोरा, विदेश गएपछि हाम्रो जिन्दगी कस्तो हुन्छ भनेर। विदेश गएपछि जिन्दगी कस्तो हुँदो रहेछ त? सायद यो मेरो प्रश्न नै गलत छ। वास्तवमा हामी विदेश के का लागि जाने? यसको पनि त मसँग उत्तर छैन र यो प्रश्न पनि मैले तपाईँहरूलाई गरिरहेको प्रश्न होइन। यो प्रश्न त मेरो मस्तिष्कमा खेलिरहेको प्रश्न हो। जसरी अघि रामको मस्तिष्कमा नकारात्मक अनि सकारात्मक पक्ष खेलिरहेको थियो, हो त्यसरी नै आउनुहोस् हेरौँ राम गलत बाटोमा हिँड्दा हिँड्दै कहाँसम्म पुगिसकेको छ, रामको अवस्था कस्तो छ, आउनुहोस् हेरौँ।
आम्बो 2 घन्टा भयो पर्खेको, जङ्सनमा माल लिएर आउँछु भनेको त राम अहिलेसम्म मरेको छैन यार। मोटे जुक्स कता गयो यार, मान्छे सिक हुन लागिसक्यो यहाँ। मोटे जुक्स, जुक्स, आम्बो जुक्स फेरि के हौ यत्रो ढिलो गरिदिने अनि? ए मान्छे सिक भएर टिस हुन लागिसक्यो, अन्त यसरी त रक छैन नि हौ जुक्स, रट्टी हुन्छ नि त हौ। जुक्स छिटो माल झिक न।
सरी यार क्या जुक्स, मामको दर्शन भएर बाटोमा रड्स भयो क्या मलाई, अनि मैले माल त बाटोमै फालेँ यार जुक्स।
अरे बाटोमै फालिदियो रे। आम्बो के हो जुक्स, अनि के भनेको, अनि म के खानु?
सरी क्या जुक्स, बाटोमा मामको दर्शन भएर क्या रड्स भयो क्या मलाई, अनि मामले मलाई क्या सौखल नजरले हेर्दै थियो यार। अनि तिमीलाई थाहा छैन नि त म फेरि घोष परिदिन्छु भनेर पनि क्या। अनि यता जुक्स हेर त यस्तो परबाट गरेर मामको दोष परेको त आँखामा झलझली हातमा हात पनि ल्याएको देखेँ नि जुक्स मैले त यार। अनि तिमीलाई थाहा छैन जुक्स, म अस्ति भर्खरै क्याच भएको मामको, अनि म धरौटीमा निस्केको त नि वक्ती लाएर यार जुक्स।
चुप लाग त जुक्स। आम्बो तिम्रो भाषण सुन्न आएको म यहाँ, जहिले ल्याङ ल्याङ जहिले ल्याङ ल्याङ यार, खालि बकम फुसे कुरा गर्छ यार जुक्स। आम्बो के हो साथी साथी नभनेको सेकिदिउँ क्या हो?
सरी क्या जुक्स, बरु छोडिदेऊ क्या त्यो, तिमीसँग छ भने गाँठ गरौ न अर्को आँट।
आम्बो गाँठ त किन नहुनु हौ जुक्स, छ नि हौ, माल चाहिँ झिक न।
ए त्यसो भए जुक्स आज माल छोडिदेऊ यार, आज धुलो ड्राई हानिदिउँ क्या।
धुलो? आम्बो जुक्स फेरि के हो धुलो भनेको त?
एमएमए जुक्स त्यो कुरा पनि यस्तो के हो दिइहाल्छ यार। जुक्स धुलो भनेको केही होइन क्या, तिमीलाई जोइनले कस्तो रिलिफ दियो त भन त। त्यसो धुलो पनि त्यही हो क्या, केही हुँदैन क्या जुक्स, सिकलाई डाउनबाट लान्छ यार।
आम्बो जुक्स सिकले त अनि शीतल पार्थ्यो नि त मन होइन, अनि धुलोले पनि अझै धेरै शीतल दिन्छ भने त हल्का ट्राई गरौँ त जुक्स, झिक न त।
हो नि त यार जुक्स, यो हो नि त मेरो जुक्स, तर धुलो अगाडि चाहिँ फेरि काँड चाहिन्छ नि जुक्स।
ओ आम्बो साथी फेरि अघिदेखि गाँठको कुरा गरिदिरह क्या। अँ जुक्स हेर त, ए गाँठ त अझै छ नि हो, आमाकोबाट फुत्काएको पो त।
ए यो हो नि त यार जुक्स।
ए अझै छ अझै छ, हात्ती हात्ती जुक्स। ए महँगो पर्छ भन्थ्यौ कि, मसँग गाँठ चाहिँ यति छ होइन, आजलाई मिलाउ न हौ, साथीभाइमा भोलि उधारो चलिहाल्छ नि।
ए जुक्स यतिले पुग्दैन यार जुक्स।
अम्बो फेरि के भनेको जुक्स,
ए जुक्स यति धुलोको 10,000 पर्छ यार, यतिले कहाँ पुग्छ हौ?
अनि के दिनु त जुक्स, अनि भएको डो दिए त अनि।
ए जुक्स यो छ त यार।
अम्बो फेरि जुक्सले त मोबाइलमा आँखा काटिदिरहेको क्या अब। ल जुक्स यो लैजाऊ कि, भोलि चाहिँ फिर्ता दिनुपर्छ नि त अनि।
ए जुक्स भइहाल्छ नि यार, तिमीलाई म फिर्ता नदिने छु त कहिले आउँछ नि भन त।
ध्यात, अरू कुरा छोडिदेऊ न, छिटो माल झिको यार।
जुक्स भइहाल्छ, पर्ख न मान्छे एकछिन रस गर्छ भनेर मैले भित्र लुकाएको छु क्या।
ए ल त
जुक्स यही हो कि माल चाहिँ हेर ल, म तिमीलाई खाना पनि सिकाइहाल्छु, तर बसेर सिकौँ ल आज चाहिँ।
अँ यार बढी नै नि रिलिफ दिन्छ भने त होइन, हल्का टाइम लगाएर खाइदिउँ न त होइन।
बस्नु न त के छ र जुक्स। ल
जुक्स डेमो देखाइदेऊ त।
ए जुक्स हेर ल, केही गरेन कि थोरै थोरै निकाल्ने क्या जुक्स फेरि। अनि ल त जुक्स।
हत्केलामा सरर बगाइदिने त रहेछ नि त अनि।
ए जुक्स लगाउ न, केही हुँदैन क्या। हेर जुक्स अब
आम्बो जुक्स के दियो हो यसले त अनि, टाउको माथि फुलहरू फुल्न थाल्यो त हो। आम्बो क्या रिलिफ दिएको। ल जुक्स अबदेखि चाहिँ यो सिक सिक छोडिदिउँ कि, धुलो नै हानिदिनु पर्ने रहेछ नि त।
मैले भनेकै हो त क्या जुक्स तिमीलाई यार।
क्या शीतल भइदियो हो जुक्स। अम्बो जुक्स ए यसले अलि म त बढी नै रिलिफ पाउँ जस्तो लाग्यो क्या जुक्स, हल्का देऊ न त अलिकता अब।
ए जुक्स फेरि पनि काठ लागिहाल्छ नि यार अर्कोको त।
आम्बो जुक्स के भनेको दिउँ कि क्या हो? अघि त्यत्रो माल दिइसकेँ, अनि गाँठ दिइसकेँ, मोबाइल दिइसकेँ, के दिनु हो अब फेरि?
ए जुक्स फेरि लाग्छ क्या, मैले के गर्नु त यार।
ए आम्बो जुक्सलाई मैले मोबाइल दिएको थिएँ नि त, किस्ताबन्दीमा लैजाऊ क्या जुक्स। ए माल चाहिँ देऊ न त अब।
ए त्यस्तो यस्तो भन न मात्र जुक्स, म माल छु क्या मैले, मान्छे डर गर्छ भन्छ।
ए, साथी त व्यापारी नै हो नि, मलाई थाहा छ नि त।
त्यस्तै हो क्या। ल जुक्स, तिमी यहाँ रिलिफ लिएर खाने गर कि म चाहिँ गाँठ बनाउन गएँ ल दाइहरूलाई।
के भनेको जुक्स फेरि लागिहाल्ने?
ए जुक्स जानुपर्छ नि यार, फेरि अर्को पालि तिमीलाई गाँठ चाहिन्छ नि त फेरि यस्तोको लागि।
ल ल जुक्स भेट्दै गरौँ न त है।
ल जुक्स रक्स।
ल ल।
म घर झगडा मेरै कारणले आज राम एक्लोपनको शिकार बन्न पुग्यो।
म एक्लोपन मेरै कारणले गर्दा राममा आत्मविश्वासको कमी हुन पुग्यो।
म आत्मविश्वासको कमी, मेरै कमीको कारणले गर्दा राम खराब सङ्गतमा फस्न पुग्यो।
म खराब सङ्गत, मेरो सङ्गतले गर्दा राम कुलतमा फसेर बर्बाद भयो।
के भयो तिमीलाई? बाबु, मेरो छोरा, मेरो मुटुको टुक्रा, यो के भयो तिमीलाई? बाबु उठ्न, बाबु, बाबु उठ्न, बाबु उठ्न, बोल बाबु, बोल। बाबुसँग एकपटक पनि बोल्दैनस्, बोल्न बाबु, बाबु, यो के गरिस् नि तैँले? यो के गरिस् नि तैँले? बाबु उठ्न, बाबुसँग बोल्न, बाबु, बाबु किन कुलतमा लागिस् नि? किन कुलतमा लागिस् नि? यो के गरिस् बाबु तैँले? किन बाबुलाई एक्लै छोडेर गइस् नि? किन बाबुलाई एक्लै छोडेर गएको तैँले? उठ्न बाबु, उठ्न। तँलाई एक्लै पारेर ठुलो गल्ती गरेछु बाबु, मलाई माफ गरिदे, तेरो बाबुलाई माफ गरिदे बाबु। बाबु, बाबु।
समयले कसैलाई पर्खिँदैन, न त रामको आमालाई नै पर्ख्यो छोरालाई भेट्नको लागि। राम दुर्व्यसनीमा फसेको छ भन्ने शङ्का त आमाले पाएको हुन्छ, तर बाबा बाहिर, आमा आफ्नै काममा बाहिर बाहिर, त्यो कारणले गर्दा प्यारेन्ट्सले छोरालाई समय दिन नसकेको कारणले गर्दा र राम गलत सङ्गतमा फसेको कारणले गर्दा आज रामको मृत्यु हुनु। रामलाई थाहा थियो यो गलत हो, म गलत बाटोमा हिँड्दैछु भनेर रामलाई अगाडिबाटै थाहा थियो, तर उसलाई होइन राम तैँले गलत सङ्गतमा हिँड्नु हुँदैन भनेर सिकाउने मान्छे नभएको कारणले गर्दा राम त्यही बाटोमा हिँडिरह्यो र रामको मृत्यु भयो। नाटक सकिएको छैन, तपाईँहरू नजानु है। रामको मृत्यु भयो। रामको मृत्युको केही दिन पश्चात गाउँमा ठुलै हल्ला हल्ला हुन्छ। गाउँका अग्रजहरूले गाउँमा बैठक डाक्छन् र बैठकमा राम जस्ता अन्य युवाहरूलाई कुलतको बाटोमा नहिँडोस् भनेर, रामले जसरी मृत्यु वहन गर्नु पर्यो त्यसरी मृत्यु नहोस् भनेर छलफल गर्छन् र छलफलमा स्थानीय निकायसम्म गएर छलफल गर्ने, कुरा राख्ने निर्णय गर्दछन्। आउनुहोस्, गाउँका मान्छेहरूले स्थानीय निकायमा गएर के के कुराहरू राख्दछन् त हेरौँ।
नमस्कार, म मेयर। नमस्कार नमस्कार नमस्कार। ल के थियो तपाईँहरूको भन्नुहोस्।
हामी चाहिँ टोल विकास संस्थाबाट आएको हौँ। हाम्रो टोलमा चाहिँ लागु पदार्थ प्रयोगकर्ताहरू अत्याधिक मात्रामा बढिरहेको छ। यो हाम्रो टोल, हाम्रो बस्ती, हाम्रो वडा मात्रै नभएर हामीलाई लाग्छ यो धरान नगरभरि नै एकदम बढिरहेको छ। त्यही कारणले गर्दाखेरि अरूहरूको छोराहरू पनि त्यस्तो लागु पदार्थको कारणले मृत्युसम्म पुग्न नपरोस् भनेर मेयर साहब कहाँ
मेयर साहब, हाम्रो चाहिँ एकजना राम नामक भाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ धेरै सोझो हुनुहुन्थ्यो। उहाँ चाहिँ टोल विकास समितिको कार्यक्रममा आएर हामीलाई सहयोग पनि गर्नुहुन्थ्यो। त्यस्तो राम्रो मान्छे पनि त लागु औषधमा फस्छ जस्तो हामीलाई लागेको थिएन, तर एकजना डिलरको कारणले गर्दा उसले ड्रग्स लिन थाल्यो, त्यसैले ऊ लागु औषधमा फसेर चाहिँ उसको मृत्यु भयो। त्यसको बारेमा चाहिँ हामीले निष्कर्ष निकालेर चाहिँ हजुर सामु बुँदाहरू लिएर आएको छौँ। बाँकी कुरा चाहिँ हाम्रो सदस्यज्यूले भन्नुहुन्छ मेयर साहब।
धन्यवाद मित्र। अध्यक्षज्यूले भनेअनुसारै जुन राम भन्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ चाहिँ मेरै छोरा हो। केही समय अगाडि नै ओभरडोजको कारण उहाँको मृत्यु भयो र मेरो छोरा लगायत अन्य नानी बाबुहरू पनि यही चपेटामा परेर मृत्युको मुखमा पुग्नु भएको छ। र साथीहरूले धेरै कुरा त भनिसक्नुभयो र म छुटपुट केही कुराहरू चाहिँ भन्न चाहन्छु। सर्वप्रथम धरानमा सुधार केन्द्र त छ, तर त्यो सुधार केन्द्रको शुल्क एकदम धेरै भएकोले सर्वसाधारण जसको नानी बाबुहरू चाहिँ लागु औषधमा फस्नु भएको छ उहाँहरूले चाहिँ त्यहाँ दाखिला गराउन सक्नु भएको छैन। सो हाम्रो माग चाहिँ के हो भने एउटा सुधार केन्द्र निर्माण गरी त्यो सुधार केन्द्रभित्र चाहिँ निःशुल्क दाखिला गराउनु पर्ने र सोही केन्द्रमा सिपमूलक र रोजगारमूलक तालिम समेत प्रदान गरिदिनु पर्ने भन्ने चाहिँ हाम्रो अनुरोध हो। यसमा चाहिँ मेयर साहबको राय के कसो छ? यो काम चाहिँ धरान उपनगरपालिकाले गर्न सक्छ सक्दैन हामीलाई भनिदिनु पर्यो कि के भन्छ साथीहरू?
ल ठिक छ, मैले तपाईँहरूको प्रस्ताव सुने, एकदमै सही छ। I agree with your statement, होइन? अनि हामीलाई पनि तपाईँहरू जस्तै धरानी जनताहरूको आवश्यकता छ, जो कि आफै सक्रिय भएर अगाडि बढ्ने यस्तो जनताको चाहिँ सबैलाई आवश्यकता हुन्छ है त। अनि तपाईँहरूले भन्नुभयो जस्तै यो सुधार केन्द्रको आवश्यकता देखिन्छ, नभएको होइन। यो कुरामा हामी पक्कै पनि मनन गर्नेछौँ, अगाडि बढाउनेछौँ। तर एउटा कुरा, यहाँ जे गर्छ बजेटले पो गर्छ त, के कसो?
अब मेयर साहबले यो काम सुरु गरेपछि त बजेट पनि मिलि नै हाल्छ। सर्वप्रथम धरानमा रहेको यो नराम्रो छापलाई मेटाउनु चाहिँ अत्यन्तै जरुरत छ। यदि मेयर साहबले भोलिको दिनबाटै यो कार्य सुरु गर्नुभयो भने सम्पूर्ण धराने जनताहरूले तपाईँलाई श्रमदान मार्फत साथ सहयोग त गरि नै हाल्नेछ र केही श्रमदाताहरूले तपाईँलाई आर्थिक सहयोग पनि गर्नुहुन्छ। र हामी केही टिएल हो, तपाईँलाई हरदम साथ सहयोग त गर्ने नै छौँ मेयर साहब।
ल ठिक छ, यदि तपाईँहरूले साथ दिने हो भने म यो कामको लागि अघि सरी है त है, यस्तो कामको लागि त म पोजिटिभ छु नि, होइन? र धरान उपमहानगरपालिकाद्वारा पनि यो लागु पदार्थ दुर्व्यसनी विरुद्ध कार्यक्रमहरू भइरहेछ, ल्याइरहेका छौँ, सबैजना आइराख्नु भएको छ। र अर्को तपाईँले थप्नु भएको कुरा के छ भन्दाखेरि यो सिपमूलक तालिमको कुरा गर्नुभयो, यो एकदमै जरुरत छ, यसलाई पनि हामी पक्कै पनि अगाडि बढाउनेछौँ। तर अन्त्यमा के कुरा आउँछ भन्दाखेरि सारा धराने जनताहरू चाहिँ फेरि सँगै लागि पर्नुपर्छ नि फेरि, के कसो? ल ठिक छ, त्यसो भए तपाईँको यो ध्यान आकर्षण पत्र मलाई बुझाउनुहोस्। अहिले जानुभयो हुन्छ, म यो कुरा अगाडि बढाउँछु। साँच्चै उहाँहरूले भन्नुभए जस्तै धरानमा मात्र नभएर पुरै नेपालभरि जो कोही पनि लागु औषधमा फस्नु भएको छ उहाँहरूको लागि निःशुल्क सुधार केन्द्र र तालिम पुर्याउने हो भने त कति गजबको हुन्थ्यो, होइन त? ल यस्तो राम्रो आइडिया फुरेपछि त स्ट्याटस त जानु पर्यो नि त। ल
हेलो, धन्यवाद सम्पूर्ण महानुभावहरूमा, सुरुदेखि अन्त्यसम्म हामीलाई साथ दिएर बसिदिनु भयो। हाम्रो यो नौदाईको तारामा हुनुहुन्थ्यो, बुबाको भूमिकामा हुनुहुन्थ्यो। म पात्र परिचय गरिहालेँ, समय छोटो छोटो छ। बुबाको भूमिकामा हुनुहुन्थ्यो किरण तुम्बाम्फे। त्यसै गरी टिएलओ अध्यक्षको भूमिकामा हुनुहुन्थ्यो प्रेम विश्वकर्माज्यू। त्यसै गरी साथी दुईको भूमिकामा हुनुहुन्थ्यो प्रकाश पोखरेलज्यू।
त्यसै गरी खराब साथीको भूमिकामा हुनुहुन्थ्यो प्रकाश पोखरेलज्यू। त्यसै गरी आमाको भूमिकामा हुनुहुन्थ्यो एलिना रुम्दालीज्यू। त्यसै गरी सकारात्मक रामको भूमिका निर्वाह गर्नुभएको थियो रिया रुम्दालीज्यूले, माफ गर्नुहोला रिया लोरुङज्यूले। त्यसै गरी रामको भूमिकामा हुनुहुन्थ्यो इन्द्र राईज्यू। मैले अघि अलिकति भन्न छुटेछु, हाम्रो किरण तुम्बाम्पेज्यूले चाहिँ यो नाटकको सहलेखन अनि सहनिर्देशन पनि गर्नुभएको छ। त्यसै गरी म शान्तिराम राई, त्यसै गरी खराब रामको भूमिका निर्वाह गर्नुभएको थियो अनि उहाँले नै मेयर साहबको पनि भूमिका निर्वाह गर्नुभएको थियो, उहाँ हुनुहुन्छ नितेश लिम्बुज्यू। र म शान्तिराम राई, यो नाटकको सूत्रधार, साथै यो नाटकको लेखक अनि निर्देशक पनि। धन्यवाद।